दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुति रहनेछ। विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र महिनाको 30 गते, जुन यो वर्षको अन्तिम दिन पनि रहेको छ र साथमा तपाईको चाहिँ 2081 साल शुभ रहोस्, मङ्गलमय रहोस् भन्नका लागि अनिवार्य हजुरले गर्नुहोला सज्जनवृन्द। शुभदायक स्थिति बनिन्छ। विशेष गरिकन धनका क्षेत्रमा, आर्थिक स्थितिमा शुभदायक स्थितिहरू बनिन्छ। यदि हजुरको घरमा नेगेटिभ ऊर्जाको प्रभाव बनिराखेको छ, नराम्रो नकारात्मक ऊर्जा, नकारात्मक शक्तिको प्रभावले तपाईको चाहिँ कैयौँ कामहरूमा विघ्न, बाधा, अप्ठ्याराहरू, स्थितिहरू सिर्जना बनाइदिन्छ, सिर्जना भइदिन्छन्। कैयौँ कठिनाइहरू, कष्टकर स्थितिहरू बनिदिन्छन्। त आज मैले यस कार्यक्रममा विशेष गरिकन जुन यस वर्षको अन्तिम दिन पनि रहेको छ, 30 गतेको दिन, चैत्र 30 गतेको दिन, भोलिपल्ट सङ्क्रान्तिको दिन रहेको छ, वैशाख सङ्क्रान्ति। त विशेष गरिकन अघिल्लै दिनको रात्रिमा हजुरले यो टिप्स अपनाउन सक्नुहुनेछ। सुत्नुभन्दा पहिले गर्नुपर्नेछ यो कार्य। हजुरले सुटुक्कसँग गर्नुहोला सज्जनवृन्द, पवित्र रहिकन गर्नुपर्नेछ र साथमा सिरानीमा राख्नुपर्नेछ। जुन हजुर सुत्नुहुन्छ त्यो तकिया सिरानीको तपाईको चाहिँ तल मुनि राख्नुपर्नेछ। त्यो चिज बनाएर बल्ल तपाईको चाहिँ सिरानीमा राख्ने हो, सिधै लिएर सिरानीमा नराख्नु। पहिले पूजा गर्ने स्थानमा बस्नु, पवित्र रहिकन हजुरले दीप जलाउनुहोस्, दीपनारायण भगवानको पूजा गरेर साथमा तपाईको चाहिँ धूप पनि जलाउनुहोस्, आफ्नो इष्टदेवतालाई स्मरण गर्नुहोस्, भगवती माता लक्ष्मीलाई स्मरण गर्नुहोस्, लक्ष्मीनारायण भगवानलाई स्मरण गरेर त्यसपछि बल्ल हजुरले त्यो चिज बनाउनु पर्नेछ। त्यो चिज बनाउनको लागि हजुरले तल तामाको थाली राख्नुहोला। तामाको थालीमाथि राख्नुपर्ने चिज म बताउँदैछु। एउटा गुलाबी कलरको वस्त्र हजुरले लिनुहोला। गुलाबी कलरको या रातो कपडा लिन सक्नुहुन्छ। गुलाबी कलर रातो कपडा तपाईको चाहिँ आधी मिटर या 1 मिटर लिनुहोला। त्यसलाई त्यो थालीमा बिछ्याउनुहोला। त्यसपछि त्यसमा 5वटा गोमती चक्र राख्नुहोला। गोमती चक्रको पूजा आराधना गर्नाले या लकेट धारण गर्नाले या घरमा राख्नाले पनि शुभ मानिन्छ। लक्ष्मीको कृपा हुने गर्दछ, धनको सह हुने गर्दछ, धन आइरहँदछ सज्जनवृन्द। हजुरको काममा बाधा व्यवधान बनिरहन्छ भने हजुरले गोमती चक्रको लकेट धारण गर्न सक्नुहुन्छ आफैले बनाएर। धेरै महँगो पनि पर्दैन, एकदमै सस्तो हुने गर्दछ यो ओरिजिनल गोमती चक्र। त्यसमा 5वटाको सङ्ख्यामा गोमती चक्र राख्नुहोला। त्यसपछिबाट त्यो रातो या गुलाबी कलरको कपडामाथि गोमती चक्र राखिसकेपछि हजुरले त्यसमा सानो भोजपत्र पनि राख्न सक्नुहुन्छ। भोजपत्र सानो टुक्रा भए हुन्छ, त्यसमा राख्नुहोला। सकिन्छ भने 5वटा इलायची, जुन हामीले चियामा तरकारीहरूमा प्रयोग गर्दछौँ, त्यो इलायची हजुरले त्यहाँ राख्न सक्नुहुन्छ। 5वटा जति, 5वटा ल्वाङ राख्नुहोला र 5वटा सिक्का पैसा हजुरले राख्नुहोला। जुन 30 गतेको रात्रि रहेको छ, यो वर्षको अन्तिम रात्रि रहेको छ। रात्रिको समय पारेर हजुरले त्यसलाई तपाईको चाहिँ बाँधेर धूप पनि जलाउनु होला। आफ्नो इष्टदेवतालाई सम्झेर सबै कामनाहरू सिद्ध होऊन्। 2082 साल शुभ बितोस्, कार्य सिद्ध होस्, ग्रहहरू शान्ति हुन्, ऋण रोग शत्रुले नछोस्, कृपा बन्दै जाओस्, भगवानको आशीर्वाद सदैव बनिरहोस् भनेर हजुरले यसरीकन प्रार्थना पनि गर्न सक्नुहुन्छ। र साथमा कुनै पनि आफ्नो इष्ट देवताको मन्त्र, इष्ट गायत्री, हजुरले जप गर्न पनि सक्नुहुन्छ। त्यो समयमा जति सकिन्छ जप गर्न सक्नुहुन्छ। इष्टदेवताको मन्त्र, इष्टदेवताको तपाईँको चाहिँ गायत्री मन्त्र या गुरुले दिएको मन्त्रको पनि जप गर्न सक्नुहुन्छ। र साथमा हजुरले त्यसपछि त्यो चिजलाई लिएर आफ्नो सिरानीमा सुत्नुभन्दा पहिले सिरानी मुनि राख्नुहोस्, त्यसमा सुत्नुहोस्। सकभर दाहिनेपट्टि पारेर राख्न पनि सक्नुहुन्छ। एकदमै लाभकारक हुने गर्दछ सज्जनबिन, यो अचुक उपाय रहेको छ। र साथमा तपाईँको चाहिँ घरमा रहेको नकारात्मक ऊर्जा पनि हटेर जाँदछ र साथमा धन लक्ष्मीको सह बनिरहँदछ। कसैको हातमा धनै नटिक्ने पनि हुन्छ है। अनेकौं प्रकारका समस्याहरूले तपाईँको चाहिँ धन हातमा आयो टिक्दै नटिक्ने त्यस्तो स्थिति पनि हुन्छ। त्यस्ता व्यक्तित्वहरूले त अनिवार्य गर्नु। यो गर्दाखेरि 2082 सालमा अनेकौं प्रकारका समस्या कठिनाइहरूबाट दूर मिल्दछ। बाधा व्यवधानहरू रुकावटहरू जुन थिए त्यो आउँदैन। हजुरले 1 गतेको दिनमा अब यसै पनि पवित्र रहेको छ, भोलिपल्टको दिन नुहाई धुवाई स्नान आदि कर्महरू गर्ने, गोदान कर्महरू गर्ने र साथमा यो चिजलाई लिएर गङ्गामा विसर्जित गरिदिनु। 1 गतेको दिनमा गङ्गामा विसर्जित गरिदिनु। गङ्गा स्नान पनि गर्ने, त्यो जुन चिज थियो त्यो चिजलाई तपाईँको चाहिँ गङ्गामा विसर्जित गरिदिने, भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्ने, आफ्ना पितृहरूलाई जो दिवंगत भइसकेका आत्माहरू छन् उहाँहरूका लागि तपाईँको चाहिँ तिल कुश राखिकन जल पनि प्रदान गर्न सक्नुहुन्छ। जल तर्पण आदि कर्महरू पनि गर्न सक्नुहुन्छ। कुलमा घरमा तपाईँको चाहिँ विशेष गरिकन शुभदायक स्थितिहरू बनिरहँदछ। यो कार्य गर्नाले अत्यन्त लाभकारी रहन्छ। लक्ष्मी माता दाहिनी हुने गर्दछन्। भगवती लक्ष्मीको कृपा बनिरहन्छ। थोरै भए पनि धन आइरहन्छ सज्जनबिन। भाग्यको उदयको स्थिति बनिरहन्छ। सफलताका ढोकाहरू खुल्दछन्। नराम्रो दुस्वप्न देख्ने व्यक्तित्वहरूले पनि गर्न सक्नुहुन्छ यो कार्य। जसलाई सपनामा झस्किने समस्या यावत नराम्रा नकारात्मक ऊर्जा प्रकृतिका सपनाहरू देखिन्छन् भनेपछि पनि हजुरहरूले पनि यो उपाय गर्न सक्नुहुन्छ। हजुरहरूका लागि पनि लाभकारक बन्छ। यो कार्य गरेका दिनबाट हजुरलाई नराम्रा प्रकृतिका, डराउन प्रकृतिका, डरलाग्दा प्रकृतिका सपनाहरू आउँदैनन् पनि। र साथमा जसको हातमा धन टिक्दै टिक्दैन ती व्यक्तिहरूले त अनिवार्य रूपमा गर्न सक्नुहुन्छ। यो एकदम सरल कार्य रहेको छ हजुरहरूका लागि। आजको कार्यक्रम विशेष गरिकन जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्। ओम।